डोनेसन प्रोग्राम जुन आज भइरहेछ नि, यस्तो प्रोग्रामहरू भयो भने चाहिँ रक्त सञ्चार केन्द्रमा ब्लड भइरहेको छ। तर डोनेसनको प्रोग्राम कम भयो भने चाहिँ अब यो ब्लड लगिहाल्छौँ, अहिले लगेर नै हामी वितरण गर्न थालिहाल्छौँ। अब यस्तै प्रोग्रामहरू 2-4 दिन भएन भने ब्लड ब्याङ्कमा ब्लड हुँदैन, बिरामी भिजिटरहरूले नै दिनुपर्ने हुन्छ। तर हामी आह्वान गरिरहेको हुन्छौँ डोनरहरूलाई, डोनर ग्रुपको साथीहरूले पनि हामीलाई सहयोग गरिरहेको हुन्छ, भिजिटरलाई पनि अब यहाँ रगत छैन तपाईँले दिनुपर्छ भनिरहेको हुन्छौँ। त्यसरी नै चलिरहेको छ। एकदम त्यो चाहिँ एकदमै हामीलाई एकदमै त्यो गाह्रो भइरहेको अवस्था चाहिँ त्यो छ। किनभने जानुहुन्छ ब्लड ब्याङ्कमा आफ्नो ब्लड चेक गराउनुहुन्न, तपाईँहरू दिनुहोस् भन्दा मैले कहाँ दिने, म त किनेर लग्ने अथवा कसैलाई फोन लगाउने, अब अर्को मान्छेले दिन्छ कि म त दिन सक्दिनँ, म दिन्न भन्ने जस्तो चाहिँ त्यो धेरै जो व्यक्ति जानुहुन्छ WHO को त्यो डाटा अनुसार चाहिँ 2% पपुलेसनले चाहिँ ब्लड दिनुपर्छ, बल्ल एभाइलेबल हुन्छ ब्लड माग अनुसार भने हुन्छ होइन। हाम्रो चाहिँ अल ओभर नेपालमा पनि 0.1 पनि गाह्रो छ कि नेपालमा चाहिँ हेर्दाखेरि, अब झन् हाम्रो त तराई मूलमा त एकदम गाह्रो छ। त्यही भएर चाहिँ अब भिजिटरहरूले पनि एकदम रगत दिन जरुरी छ। जो जानुहुन्छ हस्पिटलमा उहाँहरूको आफ्नो मान्छेहरूले पहिला चेक गराउने, पहिला दिने, आफूहरूले पनि दिने, अरू आफ्नो फ्यामिली मेम्बरलाई नै कन्भिन्स गर्ने हुँदैन। त्यही भएर पनि गाह्रो भएको हो। उहाँले सबैजनाले जुन ब्लड ब्याङ्कमा जानुहुन्छ, जुन चर्च हुनुहुन्छ, जो बिरामी लिएर जान्छ उहाँले सबैले रगत दिनुभयो भने त्यति धेरै समस्या पनि हुन्थेन। यो चाहिँ एउटा सोच मात्रै हो। स्वास्थ्य व्यक्तिको चाहिँ त्यस्तो हुँदै हुँदैन। 12 हेमोग्लोबिनभन्दा बढी भएको, आफ्नो शरीरलाई चाहिने भन्दा बढी भएको व्यक्तिको मात्रै हामीले ब्लड निकाल्ने हो। त्यही भएर चाहिँ त्यो शरीरमा अब एक बाल्टी पानीबाट एक गिलास पानी निकालेको जस्तो मात्रै हो। उहाँहरूलाई केही पनि अप्ठ्यारो हुँदैन। ब्लड बन्ने प्रक्रिया पनि स्वतः रूपमा प्रकृति हिसाबले बनिरहेको हुन्छ, डिस्ट्रोय हुने पनि प्रक्रिया भइरहेको हुन्छ। त्यो ब्लड दिँदा त्यो रगतको बारेमा नबुझेर मात्रै हो, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन।